ल हामी बागलुङ आइपुग्यो। ठुलो मान्छे मेरो पछाडि लुक्न जान्छ कहाँ रे।
यता पनि बजारै रहेछ है। कतापट्टि हो त नि यो चोकबाट हामी कता जाने त्यसो हिँडेर भएन।
ल बागलुङ कालिका दर्शन पनि गर्यो। बस।
सबभन्दा लामो पुल,
ए नजा शिवम,
विश्वकै सबभन्दा लामो पुल।
डरलाग्दो छ। बाइक हिँड्नु प्यारो बाइक त जानु होला।
ओए डरलाग्दो रहेछ है।
यही हो।
कोट सङ्ग्रहालय रे,
शालिग्राम
पञ्चकोट शालिग्राम गुम्बाम।
इस्कन हो यो मम्मी, इस्कन हो।
सुरुमा यहाँ टिकट काटाइसक्नु हुँदैछ।
मिल्छ।
यहाँ सङ्ग्रहालय पुस्तक छहरू काली गण्डकीको सङ्ग्रहालय,
नानी उता खिच्नु, उता जानु पुरा तपाईँ त।
यो बागलुङको हो यो
काली गण्डकीको
सङ्ग्रहालय
सङ्ग्रहालय।
काली गण्डकीको सङ्ग्रहालय सुरुङ मार्ग त
कुनी जाम भने गर्थ्यो।
आएको बेलामा त हो नि भनेको के
भने के
यस्तो यस्तो भएको थियो त्यो उता सिमाना यता बाह्र वरे हो कि त्यो सिमाना होला, नदी होला, नदी नदी होला
तार हो यो, त्यो बिजुलीको तार हो,
यो के काली गण्डकी यो हो कि यस्तरी हो सङ्ग्रहालय भने त्यो
नदी हो कि कालीगण्डकी हो कि हेर्न हिँड्नु कति ढिलो गरेर आएको।
यो बिजुलीको तार हो।
यो
आउँदैन, अझै भित्र छ क्या,
भित्र छ नि
यहाँबाट घुम्ने होला।
काली गण्डकी सङ्ग्रहालय भित्रै।
उसलाई
यता निकै अँध्यारो सुरुङ मार्ग रहेछ। ल तपाईँलाई यहीँबाट देखाइदिन्छु बागलुङको काली गण्डकी सङ्ग्रहालय भित्रै गुफाभित्र यस्तो छ है। जय हो शिव भगवान। काली गण्डकीको ढुङ्गाहरू पुरा थुप्रो छ हो।
जुत्ता लगाएर आउनुपर्छ, जुत्ता लगाएर आउनु मना छ क्यारे।
ए हो, त्यसले भन्ने पहिला भन्दिनँ, त्यत्तिकै आएछ त। सरी। जय हो राधे कृष्ण।
यताबाट जाऊँ, यसरी दाहिने घुमाउँ, यताबाट आऊ, यताबाट दाहिने घुमाउँ, यता
आज रोप्ने दिन हो रे।
जमाउने दिन भन्नु न।
जमाउने दिन।
हाम्रो यहाँको गुरुहरू
कस्तो राम्रो रहेछ। यस्तो टिकटक बनाउनु पर्छ नि एउटा
बनाउने यहाँ यत्रो ठाउँ छ त।
कुन
टिकटक बनाउनु हो क्या यहाँ यस्तोमा आइसकेपछि त राम्रो।
आहा क्या राम्रो हो बागलुङ पञ्चकोट भन्ने मामाथि गयो।
यस्ता पो हो त टिकटक बनाउनु।
उनले राखेपछि हुन्छ, नत्र भने म एक्लै आएर जे पनि हालिदिन्छु। छ भने मैले एउटा पनि खिचेको छैन।
ल हामी बागलुङ पञ्चकोट आइपुग्यो हाम्रो ग्रुप।
अनि त्यति भएपछि त भइहाल्यो नि, तिर खिचेर के गर्ने?
पञ्चकोट आएको धेरै रमाइलो सबैजना
सबैजना आउँदा यस्तो मौका है, यस्तो मौका कहिले मिल्दैन।
हो नि त। अनि कहिले मौका दियोस् र, कहिले मौका दियोस् र, सबैजना भेट भएर हिँड्न पाइने रमाइलो भयो।
ल सिँढी उक्लिन गाह्रो हुन्छ भनेर यो बाटो हो कि के अरे?
अँ त नि बसिनी नभए त जाऊँ न।
ल बागलुङ पञ्चकोटको नयाँ यो तलतिर यस्तो यस्तो बन्दै रहेछ त।
हेर्नु त झन् मोबाइलमा हेर्दाखेरि कस्तो
यहाँ तलतिर जाउँ, कस्तो राम्रो राम्रो छ।
ल बागलुङ बजार धेरै छोडेर माथि आयो हामी। काली गण्डकी अझै माथि जानुपर्ने छ। ल बागलुङ पञ्चकोटको ठप माथि यसलाई फोटो खिच्ने व्यस्त छ।
सबै आफ्नो तालमा है।
यहाँको ठुलो हनुमान मूर्ति,
यो कति कति यस्तो भन्थ्यो है यो।
घोडा पनि छ यहाँ घुम्नलाई।
ए घोडा चढ्ने हो?
अँ
म त डराउँछु।
ल पिङ पनि छ यहाँ।
डराउँछु कि।
ल हामी र बागलुङ कालिका घुमेर बागलुङ घुमेर फर्क्यो।
बाग्लुङ फर्कियो भने फर्किएको फर्किया हो, पोखरा लागेको। पोखरा फेरि यहाँ
अब पोखरा
पोखराको चाहिँ।
बागलुङ घुमाइसक्यो, अब पोखरा।
ल हामी चाहिँ आज पोखरातिर घुमघामी माथि डाँडातिर।
अलि हिँड्नुपर्छ, आत्तिन हुन्न, हिँड्नुपर्छ क्या, ढुक्क हुनुपर्छ
कहाँ अरे हामी पोखराबाट
पोखरा विमला
मन।
कति माथि आएको।
दिदी रियालाई लिएर आएको माथि गाउँतिर।
यहाँ पोखराबाट नि कति गाउँमा आएको। यहाँ रिया छोरीले कहाँ ल्यायो खै। उकालो घुम्ती उकालो घुम्ती भएन।
रियाले हँसाएर पक्का तानेन क्या, आमा स्कुटर दिनुपर्छ क्या।
हामी चाहिँ आज पोखराको टपमा अन्डर हिल रिसोर्ट।
नमस्ते आन्टी।
नमस्ते।
अब ढिलो भयो आउन।
नमस्ते हजुर।
यहाँ ल्यायो त राखेँ।
तर राम्रो बनाएको बाटो त बेसी राम्रो
पोखरा भ्यू देखाउनु त।
झन् कति आनन्द यहाँ त है।
अफरोड थियो बाटो त अस्ति भर्खरै हो।
ल यहाँबाट पोखरा बजार यस्तो देख्छ, धेरै तल
नयाँ एयरपोर्ट त नदेखेँ त है।
पुरानो एयरपोर्ट देखिन्छ होला, नयाँ नदेखिन्छ।
उतै
यसले छेक्यो होला कि है।
पोखरा पनि ठाउँ ठुलो छ नि है, अझ लेक साइडको आधा भागै देखेको।
हामी अघि नै त बाटो राम्रो राम्रो देखेको थियौँ, नदेखाएको अघि। यहाँ हो।
ए हामी त्यही बाटो आएको हुन्छ नि,
ऊ त ऊ बाटो ऊ बाटो हुँदै आएको।
त्यो बाटो आएको त नि, त्यसरी आएको त हो।
अँ उ त अँ
यताको हो कि यताको हो?
ऊ यहाँबाट यता छुट्टी, ऊ यता र किरिस्ती हो, त्यता जाने हो अरे नाच्ने जति।
ऊ त बाटो हुँदै आएको। उता बाटो त चौर भयो क्या, पिकनिक खाने
ऊ त्यहाँबाट चाहिँ। हामी कति वर्षमा भेट भयो अरे अहिले त? 2-3 वर्षै भयो होला है नआएको है।
2-3 वर्ष पनि धेरै भयो।
बढी भयो, बढी भने 2-3 वर्ष त
भयो रिया 8 क्लास।
रिया कति वर्ष यहाँ पढाएको
रियै 2 वर्ष भइसक्यो। 8मा आएछ, 8 9 10 कति 5-6 वर्षै भएन।
रिया 8-9 मा कति थियो?
हामी फेरि पछि एकचोटि आएर गएको होइन र भन्ने
आयो
त्यहाँपछि त आउनु भएन नि।
आएन।
पहिला एकचोटि स्याङ्जा गयो, त्यसपछि
गाउँमा हुँदा आएको एकचोटि त्यहाँ पोखरा हुँदा आयो।
ए
त्यो दिन भने 6-7 दिन बस्यो कि कति बस्यो है।
ल हामी रिया छोरीको विशेष पलमा यहाँ रेस्टुरेन्टमा आएर दिनभरि बसियो,
के हुन्छ र?
यसको बेर्नाहरू
खाइयो, अब फर्किँदैछ।
कस्तो मजा, यसले मल हाल्नु त यो कति फल्दो हो, मल मजाले हाल्न हुँदैन गर्नु त छेउछेउमा
अनि मकै टना टन्छ मकै।
पल्याए त
ए
अझै मल अझै पुगेन, कति फल्यो
त्यो आकाशे खुर्सानी भन्छ कि।
पोखरा।
कस्तो राम्रो। ल भाइ
ल विशेष रियाको पलमा यहाँ आइयो।
के
गुफा भित्र शिव लिङ्ग रहेछ, घन्टी।
यही बाटो भयो हामी निस्केर उहाँ बाख्रालाई निस्क्यो।
ए ठुलो शिवको त्रिशूल डमरू।
उल्टो घुम्नु कहाँ मिल्छ त नि।
यसै गयो। पोखरा घुमघाम गरेर सकियो अब आज घरतिर जाने हो।
पोखरा घुम्दैछौँ हामी अब, सबै घुमघाम भयो।
यो सङ्ग्रिला होटल भर्खर बन्दैछ अब।
सङ्ग्रिला होटल बनाउँदैछ है। भयो।
ल हाम्रो गणेश दाईको कति देर मेडल छ, के के यो के मेडल त टन्नै छ।
यहाँ आइज न, यहाँ कुन हामी यहाँ आइज त।
गीताको घर सकाचक छ।